Happy Dashain.
Dashain Everyone.
Happy one.
ल है हाम्रो दसैँ के खाएको अस्मिन हामीले?
I don't know.
ल हे सबैजनालाई ह्याप्पी दसैँ। आज हाम्रो घरमा सेलरोटी पाक्दैछ 2042 सालको।
बन्नु है त।
है ल है। अस्मिन मामा will give
ल
ल है।
अब मलाई ढोका दियो, नमस्कार म मामा पैसा यिनी व्यापारी नै होला नि जस्तो छ, पैसा
ल। ए अस्मिन ल है ज्ञानी भएछ अस्मिनले।
सही आउँछ। यो त अस्ति भर्खर लिनुभएको होइन यो?
ठिक लाग्छ नि
बबाल रहेछ। ठिक लाग्यो, यो सही रहेछ।
एकदम ह्यान्डी छ नि यो त, गोप्रो भन्दा यो ठिक छ क्या।
आकृति यो अब हामीले नेक्स्ट तिमीले मलाई गिफ्ट दिने नेक्स्ट यही हो अब।
गुड बोय, एकदम सजिलो खालके। अलिक गोप्रो अलिक कस्तो खालको भद्दा खालको रहेछ नि अन्त।
यो चाहिँ अब त्यो बोल्ने उ गर्ने पनि यही हो र है हजुर, यसमै होइन, यसो राख्न मिल्ने
ए यहाँ नि पनि छ, तर यसको क्वालिटी नै यो राम्रो छ। अलिक टाढाबाट गर्नु पऱ्यो भने ट्याक्क सबै सेट छ।
ए
कस्तो राम्रो रेकर्ड गर्छ नि त।
सही हो नि त, एकदम सही।
अनि ल है युनिसा ह्याप्पी दसैँ, भाउजूलाई नि ह्याप्पी दसैँ, दाईलाई नि ह्याप्पी दसैँ होइन है।
ह्याप्पी दसैँ।
ल दसु सिडनीबाट आउनुभयो दाई होइन, एकदम। ल सन्तोषलाई नि ह्याप्पी दसैँ फेरि पनि।
ल ह्याप्पी दसैँ है सबैजनालाई। ल
उता गएँ।
ह्याप्पी दसैँ सुमन दाई, ल ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ। ल ह्याप्पी दसैँ सबैजनालाई।
आकृति ल ह्याप्पी दसैँ। हस् अस्मिन ल नमस्ते। यो चाहिँ कसरी यसरी दसैँ
उताबाट ल यो मेरो दाहिने हातकोमा हेरौँ है।
ल हजुरको दाहिने Asmin हेलो ल ल है happy Dashain smile.
ल ल Asmin, Asmin look at me है। ल ड्याडीले त हेर्नु त। ल हे everyone happy Dashain, smile smile पुगेन है गाइज, अलि दसैँ जस्तो अलि।
ल ल thumbs up thumbs up thumbs up ल सबैजनाले थम्स अप ल Asmin thumbs up ल हस् हस् ल सबैजनाले नमस्ते एकचोटि ल ल नमस्ते 1 2 3 मुसुक्क।
ल smile smile, thumbs up thumbs up Asmin thumbs up. या नमस्ते नमस्ते ल है। ओए
अस्मिन नमस्ते नमस्ते उता उता हेरेर
यता बसेर, यहाँ बसेर।
उता हेरेर नमस्ते
यता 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 बस। हस् उता हे यता उता ल हात जोडेर।
नमस्ते ल है 1 2 3 ह्याप्पी Dashain happy Dashain
ल है guys happy Dashain, happy Dashain सबलाई।
happy Dashain everyone.
ल है ह्याप्पी दसैँ।
Happy Dashain.
ल है 2042 कति 82 होइन यो?
82 सालको सबैजनालाई मङ्गलमय शुभकामना।
हो हो मङ्गलमा।
हामी नखाए पनि होइन होइन खाएर हल्ला खल्ला गरे। Thank you cameraman.
ल ल धेरै धेरै धन्यवाद हाम्रो युनिसा र सन्तोष भाइलाई। ए सन्तोष होइन नि।
Welcome.
खाना खाने कार्यक्रम हुँदैछ।
You got it all inside of you. Feel it to be true. And when you dance, I'm in the groove. You make me move. You make me move. You got it all inside of you.
Vijaya Dashami 2082 सालको यहाँहरूलाई मङ्गलमय शुभकामना। यहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ रमाउनुहोस्, खानुहोस्, डुल्नुहोस्, नाच्नुहोस्, यही हाम्रो शुभकामना। हस् त, नमस्ते।
अहिले हामी कहाँ छौँ सन्तोष?
अहिले हामी यहाँ सुमनकोमा छौँ। अङ्कल आन्टीसँग भेटेर टिका सिका लगाइयो। अहिले चाहिँ खाने कार्यक्रम भइरहेछ। भुटन एकदम स्पेसल आजको अङ्कलले बनाउनु भएको भन्ने हल्ला छ मार्केटमा पुरै। एकदम मिठो, हामीले दुईचोटि थपेर पनि खाइसक्यो। अनि यस्तै छ चलिरहेको छ। आज वेदर चाहिँ हल्का गर्मी हुन्छ कि भन्ने एक्सपेक्टेसन थियो, तर बिहान एकैछिन पानी पऱ्यो साइदको बेलामा। अहिले पनि चिसो चिसो हावा चलिरहेको छ। हामी हिमालको छेउमा, हिमाल भन्न आएछ सरी, हिउँको छेउमा, हामी हिमालको छेउमा नेपालमा हुन नसके पनि हिउँको छेउमा हिउँको चिसो हावा खाँदै दसैँ मनाइरहेका छौँ। मन त हामी सबैजनाको नेपालमै छ, तैपनि हामी यो अस्ट्रेलियाको क्विनबेन भन्ने ठाउँमा जम्मा भएर दसैँ मनाइरहेका छौँ।
क्विनबेन भयो होइन?
अनि ऱ्याप
ऱ्याप सुस्स धाओस् त सन्तोषको एउटा।
यो चाहिँ मैले लेखेको 7-8 वर्ष भयो होला, एउटा कलेजको बारेमा यस्तो सानो ऱ्याप। पोखराको पल्लो कुना हिमाल उठ्छ आकाश सुन झुकिन्छु म हो कि जुन ऱ्याप भन्दैछु सबले सुन यो। पोखरा घामले तात्दा शीतल हुने हो यो ठाउँ, छेउमा याम्दी खोला पारी हो रे ह्यान्जा गाउँ, स्वर्गको अर्को टुक्रा लामाचौर यसको नाउँ, लामाचौरको बिचमा साथी हाम्रो कलेज गण्डकी, न तेरो न मेरो नफैलाउनु गन्दकी। यति नै हो।
ल यता हाम्रो मिसेस मिना गुरुङ, के हुँदैछ अहिले?
यस सर।
गेम कस्तो हुँदैछ?
ए बबाल हारिएछ।
हो के छ माल कति कता पुग्यो, के हुँदैछ?
एकदम
अनि
ट्यालेन्ट उनीहरू पख्न मम्मी म यहाँ बस्छु।
ल दसैँ कस्तो हुँदैछ तिम्रो?
दसैँ एकदम बबाल, सबभन्दा बबाल भयो आजको दसैँ।
बवाल बवाल हो।
फोटो त यति खिचियो कि कुरै छोडिदिनु
ल ल, ए क्यामेरा किनेकोलाई कामै लागेछ है।
दाइले।
यो क्यामेरा किन्ने कसरी किनेको थाहा छ कि छैन?
मलाई थाहा छ।
ल आकृति, ल भन त ल।
के अरे म भन्छु ल।
भन न के होइन।
हाम्रो सन्तोष हुनुहुन्छ नि, सन्तोषलाई चाहिँ त्यो पैसा कमाउने बस्नुहुन्छ नि त घर, अनि पैसा कमाउने के अरे के अरे भनेर त्यो रिफरल भनेर उहाँ र विजयले पठाउने, विजय गुरुङले।
हो।
अनि सन्तोषले फेरि यहाँ क्यानबेराभरि गर्ने, अनि दाइलाई पनि गर्न त, अनि दाइले पनि गर्न त, अनि दाइले चाहिँ ल मेरो पैसै आएन भन्न थियो, ड्याङ्ग $600-700 कति आयो। अनि दाइले यो क्यामेरा किन्नु गयो है दाइ, रिफरलबाट आफ्नो मनी होइन,
हो, ट्रुथ त्यही हो। यो क्यामेरामा चाहिँ सन्तोषको पनि एकदम सन्तोषको ठुलो हात छ।
ठुलो हात छ।
यो क्यामेरा
किनेको क्यामेरा भन्दै
चाहिँ मैले आजभन्दा 2 वर्ष अगाडि नै आउने बित्तिकै किन्न खोजेँ खास, पैसाले गर्दाखेरि अड्किराखेको थिएँ। अहिले ठ्याक्क कस्तो भन्दाखेरि चाहिँ रेफरलबाट चाहिँ $700 कमाएँ होइन।
रिफरलबाट $600-700 कमाइदिए के।
अनि त्यो रेफरल सुरुमा गरेको सन्तोषले हो, त्यही भएको भएर यसमा सन्तोषको पनि मैले हल्का सेयरिङ छ, सन्तोषको पनि यसमा हक लाग्छ भन्ने चाहिँ मलाई लाग्छ है। ल भाउजू, ल फेरि पनि तपाईँलाई ल है सिडनीबाट दाई भाउजू यहाँ यस्ता हामी भनेर चाहिँ के अरे कुनमेनसम्म 3 घन्टाको ड्राइभ गरेर होइन यहाँ आउनु,
आज जाडो नभएको भए फोटो कति जान्थ्यो जान्थ्यो है।
हो त, हामी त कति है लास्ट इयरबाटै कहानी सुन्दा सुन्दा
दसैँ मनाउन आउनु भएको रहेछ।
दाइलाई चाहिँ पहिल्यैदेखि हो कि गम्रो हामीले त्यो उसमा
हामी त एकदम आउने सिडनीमा भन्दा हामीलाई क्विनबेनमा एकदम रमाइलो लाग्छ। अहिले सधैँ तपाईँहरूको फोटो फङ्सन भिडियो देख्ने, सन्तोषले पठाउने, दाइ त है लास्ट इयर पनि आउने आउने भनेर पछि भन्नुहुन्थ्यो।
होइन लास्ट इयर त हो कुरो हाम्रो घर के दसैँ मनाएको थियौँ, त्यतिखेर चाहिँ आउने कुरो चाहिँ त्यतिखेर भएको, आउने भन्दै हुनुहुन्थ्यो विजय दाईहरू भनेर।
हो खसी काट्ने गर्ने फार्म।
अब त्यतिखेर तपाईँहरू
अनि हामी त एकदम त्यो जेलस जस्तो कि लोभिनी कस्तो रमाइलो गर्ने त्यो क्विनबेनमा त हामी झन् सिडनीमा त्यत्रो छौँ है, त्यसरी हुँदैन नि त।
हजुर।
अब भेट्ने कहिले चाहिँ छ यसरी, तर अहिले चाहिँ फाइनल्ली अब त्यति ठुलै नभए नि सबैलाई भेट्न पायो, तपाईँहरूलाई पनि झन् भेट्न पायो। कति एक वर्षै भन्दा 1.5 वर्षमै हो भयो यसो देखेको थियो नि त। त्यसो अहिले चाहिँ रमाइलो भयो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
सम्मको स्थिति, ताजा स्थिति।
अघि चाहिँ प्लसलाई छुन छुन लागेको थिएँ, अहिले त माइनसमा गएको छु कि। अब फेरि हुन्छ।
यता युनिसाले त मम्मीको युएसडी आज साटिएला जस्तो छ भन्छ त के हो कुरो खास त्यसको एकदम त वास्तविकता खुलाइदिनु त मम्मी।
ए अब खै म त साटेला जस्तो लाग्दैन है।
बुवा नमस्कार।
नमस्कार।
ल हजुरलाई विजयदशमी 2082 को धेरै धेरै शुभकामना।
ल धन्यवाद सर।
ल नेपालदेखि अस्ट्रेलिया आउनुभएको छ होइन?
हजुर,
अस्ट्रेलियामा दसैँ कस्तो भयो हजुरको?
धेरै राम्रो लाग्यो। सबै भेटघाट भयो, सबैसँग भेटघाट हुँदाखेरि रमाइलो लाग्यो, राम्रो लाग्यो।
हजुर हजुर हजुर। कतिमा भेट्नुभयो युनिसालाई? कति वर्षमा छोरीलाई भेट्नुभयो?
2.5-3 वर्ष जस्तै भयो जस्तो लाग्छ।
यो 3 वर्षपछिको पहिलो दसैँ।
अँ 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 छोरीसँगको, कान्छी छोरी।
ए ल बुवा, हजुर कान्छी छोरी। ल बुवालाई फेरि पनि विजयदशमीको धेरै शुभकामना।
हस् हस्, मेरो तर्फबाट पनि भेट्न।
यसरी नै आउने वर्षहरूमा पनि फेरि फेरि तपाईँको हातबाट टिका लगाउन पाइयोस्।
हस्।
हजुरलाई एकदम शुभ आशीर्वाद, धन्यवाद। नेपालदेखि दसैँ मनाउनको लागि अस्ट्रेलिया आउनुभएको छ। ल मम्मीलाई सुरुमा नमस्कार मम्मी।
नमस्कार बाबु।
ल मम्मी हजुरलाई विजयदशमीको धेरै धेरै शुभकामना।
हजुर हजुर, सबैलाई आशीर्वाद छ मेरो पनि।
हजुर अनि कस्तो भयो त मम्मी दसैँ यहाँ अस्ट्रेलियामा पहिलोचोटि होइन मम्मी? अस्ट्रेलियामा चाहिँ?
हो, पहिलोचोटि हो,
हजुर।
पहिलोचोटि हो। तर अब आफ्नो सबै यहाँ छोराछोरी बस्दाखेरि चाहिँ असाध्यै रमाइलो हुँदो रहेछ होइन।
हजुर।
धेरै धेरै पछि छोराछोरी भेट्न पाउँदा साह्रै खुसी लागेको छ। अरूभन्दा पनि 3 वर्षमा
कति वर्षमा भेट्नुभयो युनिसालाई? 3 वर्षमा। 3 वर्ष पछिको दसैँ हो यो।
भेटघाट दसैँ हो हजुर।
ल
त्यसले गर्दाखेरि चाहिँ अब अरू थोकभन्दा पनि अब फ्यामिली परिवार होइन, त्यसमा पनि आफ्नो छोरी होइन, त्यसले गर्दाखेरि चाहिँ असाध्यै रमाइलो भएको छ हामीले चाहिँ।
परिवार पाउने हजुर। छोरी यस बसाइ अस्ट्रेलियाको हजुरको राम्रै छ पहिला
राम्रै छ। फेरि अब तपाईँहरू पनि भेट्नु भएको छ क्यारे, साथीहरू सबै राम्रै छन् होइन।
हो?
त्यसले गर्दाखेरि पनि अब यहाँ हामीलाई एक्लोपन फिल भएको छैन त्यस्तो क्या।
भएको छैन। हजुर हस् हस्
जे होस् राम्रो छ यहाँ पनि।
हस् मम्मी ल दसैँ एकदम रमाइलो भएको छ, फेरि पनि मनाउनु पर्छ।
हस् हजुर,
फेरि फेरि पनि भविष्यमा आउने दिनहरूमा यसरी नै मम्मीसँग टिका लगाउने सौभाग्य जुरोस् हाम्रो पनि।
मौका मिले फेरि। हजुर हजुर, हाम्रो पनि होस् होइन, आउन पाऊँ फेरि फेरि पनि।
ल हजुरहरूलाई फेरि हस् मम्मी ल धन्यवाद।
हस् ल, हस्, thank.
नमस्ते।
हजुरको नामबाट सुरु गरौँ न।
ल मेरो नाम चाहिँ गम गुरुङ। विजयदशमी 2082 सालको सम्पूर्ण नेपाली जनहरूमा एकदम धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना।
धन्यवाद।
अनि आजको के छ कार्यक्रम, कस्तो हुँदैछ अलिकति बताइदिनु न।
ल आज चाहिँ हामी यहाँ क्यानबेराबाट आएको, हामी चाहिँ आज हामी यहाँ कुम्बियनमा हाम्रो सुमनको घरमा हाम्रो टिका लगाउने कार्यक्रम एकदम मिठो परिकार खाना रोटी सहितको खायौँ। अहिले चाहिँ हामी पार्कमा फोटो सेसन गर्न आएको। अब एकछिनपछि हामी फेरि जान्छौँ, फेरि तास खेल्छौँ, एकछिन नाच्छौँ। आज बेलुकासम्मै खाने बस्ने रमाइलो गर्ने यही हो। यसरी नै हाम्रो चाहिँ दसैँ आज मनाइन्छ।
हस्, एकदमै एकदमै खुसी लाग्यो।
हजुर
फेरि फेरि भेट्दै गरौँला है अर्को भिडियोमा।
हस् ल धन्यवाद ल।
हस्।